सुदूरपश्चिम रोयल्स भर्सेस कर्णाली याक्स हजुरहरूलाई।
पश्चिमको गेम एकदम राम्रो लाग्यो। हाम्रो सुदूरपश्चिम, हाम्रो पश्चिमको भाषामा बोल्छु है म, हाम्रो बैतडीको भाषा, पश्चिमीको भाषा एकदम निको। हाम्रो सुदूरपश्चिमको टाइगर भनेको जङ्गलको राजा हो।
बैतडीको त्यो एउटा गीत छ नि, बैतडीमा बाघ आयो बाघले बाख्रा खायो भन्ने, त्यो गीतमा मिल्यो होइन?
आऊ बाघ भन्ने छ नि त, त्यो बाघले चाहिँ
बाघलाई कसैले रोक्न सक्दैन होइन, बाघ भनेको बाघ नै हो क्या, राजा भने।
के भन्नुहुन्छ?
विजेता टिमलाई अझ फाइनल पनि लगोस् होइन, फाइनल पनि जितोस्। यो पालिको एनपिएलको प्रथम सिजनको ट्रफी चाहिँ सुदूरपश्चिमकै हो क्या।
कर्णाली याक्स पनि अब आजबाट प्लेअफमा प्रवेश गरेको छ होइन, कर्णाली याक्सलाई के भन्न चाहनुहुन्छ?
अब कर्णाली याक्स, कर्णाली पनि हाम्रै हो, हुन त टिम त हाम्रै हो, पश्चिमकै हो होइन, तर पनि हाम्रो सुदूरपश्चिम भनेको सुदूरपश्चिम नै हो क्या, टाइगरले नै जितोस् भन्नु यो पालिको एनपिएल।
काठमाडौँ गोर्खा चाहिँ प्लेअफबाट बाहिरियो, उसलाई के भन्न चाहनुहुन्छ?
अब काठमाडौँ गोर्खामा अझै अर्को पालिको सिजनमा चाहिँ राम्रो तयारी गरेर खेलोस् भन्न चाहन्छु।
हार नमानिकन
कर्णाली याक्सले होइन विशेष गरी सुधार गर्नुपर्ने पक्ष तपाईँहरूले समग्र अहिलेसम्मका खेल हेर्नुभयो, प्लेअफसम्म पुग्दाखेरिका होइन, के के पक्षमा सुधार गर्नुपर्ने देखिन्छ खास?
हजुर, नेपालैको भनौँ, कर्णाली मात्रै नभएर नेपालको समस्या भनेको अलिकति राम्ररी चल्नु नसक्नु, ब्याटमै हो होइन, ब्याटिङमै हो। ब्याटिङमा अलिकति राम्रो तयारी, अलिकति टिक्ने खालको चाहिँ तयारी गर्नुपर्छ भन्ने लाग्छ।
एकदम सुदूरपश्चिम रोयल्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी अब यो फाइनल जुन हुन्छ नि, यो टपिक चाहिँ उचालेको सुदूरपश्चिमले हेर्न पाऊँ भन्ने मेरो आशा छ। र सम्पूर्ण हजुर, हामी पनि एकदम सुदूरपश्चिमबाटै नै सपोर्ट गरेर सुदूरपश्चिमको फ्यान हो।
सुदूरपश्चिमकै फ्यान हुनुहुन्थ्यो?
जुन दिपेन्द्र सिंह ऐरी
सुदूरपश्चिमबाट दिदी, सुदूरपश्चिमबाट हो,
रोयल्सकै लगाइराख्नु भएको छ।
हजुर, एकदमै आगामी दिनमा अझै पनि मेरो आशा छ कि सुदूरपश्चिमले टपिक उचाल्नेछ भन्ने यो हामीहरू है सबैले छ। अहिलेसम्मको सबभन्दा राम्रो खेल छ।
के भन्न चाहनुहुन्छ? प्लेअफको यात्रा तय गरेको छ आजबाट।
हजुर, कर्णालीले पनि एकदम राम्रो खेलेको हो होइन। जुन उहाँहरूले जुन पहिलाको चाहिँ उस स्कोर चाहिँ कम दिएको हो के, अहिले तपाईँको हाराहारी 150 दिन पनि सुदूरपश्चिमलाई एकदम गाह्रो हुन्थ्यो होला यो कन्डिसनमा। अब स्कोरै कम थियो, 102को दिएको थियो, अनि उसले 105 हानिहाल्यो होइन, यसरी त गाह्रो कन्डिसन हुन्छ। उसले धेरै दिन पाए एकदम सुदूरपश्चिमलाई गाह्रो। हिजोकै खेलमा हेर्नुहोस् न कति राम्रो खेलेको थियो होइन कर्णाली।
विशेष कुन कुन खेलाडीले के के पक्षमा सुधार गर्यो भने चाहिँ अब आउने गेम अझ राम्रो होला?
कर्णालीमा चाहिँ जुन एउटा आज सोमपालले चाहिँ उहाँले अरू राम्रो खेल्नु भएन है, जुन एउटा तपाईँको एउटा विदेशी हुनुहुन्थ्यो उहाँले चाहिँ राम्ररी विकेट लिनुभयो। त्यही अनुसार जस्तो पछिको बलर थियो नि जुन उहाँले अर्को इम्पायरको साथमा खेलाउनु भएको थियो नि, त्यसले गर्दा चाहिँ अलि नराम्रो भयो। त्यसले गर्दा उहाँले चाहिँ चुटले रन दिनु पुग्यो। जुन उहाँको एउटा बलर थियो नि जुन उहाँ बाहिरबाट आउनुभयो, उहाँको बललाई चाहिँ उहाँले 2 विकेट 3 विकेट लिनुभएको थियो। त्यो अवस्थामा त उहाँलाई गाह्रो हुन्थ्यो नि त है सुदूरपश्चिमलाई। त्यही अनुसार उहाँले बलर चाहिँ एकदम राम्रो पर्छ र जुन एउटा फिल्डिङको हिसाबमा पनि राम्रो खेलेन आज कर्णालीले।
सँगै बाहिरको टिम काठमाडौँ गोर्खाजलाई यहाँको प्रतिक्रिया के छ?
हजुर, जुन यो काठमाडौँ गोर्खाजले पनि राम्रै खेलेको होइन, उहाँहरूले चाहिँ कस्तो भयो भने जित्छु जित्छु भनेर मताएर खेलेको हो होइन। त्यही अनुसार उनीहरूले सबै आफूले मिलेर पहिले जाँदाखेरि कसरी फिल्डिङ गर्ने कसरी बोलिङ गर्नेतिर जानुपर्दा भने काठमाडौँ गोर्खा नि धेरै अगाडि बढ्थ्यो जस्तो लाग्थ्यो मलाई होइन। जुन करण केसीले पनि राम्रो खेलिरहनु भएको थियो, अरूले चाहिँ अलि नराम्रो खेलेको कन्डिसन थियो, त्यसैले चाहिँ काठमाडौँ चाहिँ बाहिरिएको हो।